पाँचथर जिल्लाको सदरमुकाम फिदमालिका वडा नम्बर 3 मा रहेको केन्द्रमा निर्वाचनका लागि दिएको कर्मचारी र सुरक्षाकर्मी सबै महिला मात्रै छन्। त्यहाँ पुरुष कर्मचारी र पुरुष सुरक्षाकर्मी बिनै शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। मतदाताहरू भने महिला र पुरुष दुवै छन्। पाँचथरको यस केन्द्रलाई नमुना मतदान केन्द्र मानिएको छ। प्रमुख निर्वाचन अधिकृत मनोज केसीका अनुसार उक्त मतदान स्थलमा रहेका दुईवटा मतदान केन्द्रमा मतदान अधिकृतदेखि सहायक मतदान अधिकृत कर्मचारी र सबै सुरक्षाकर्मीहरू पनि महिला नै रहेका छन्। नमुना निर्वाचनका रूपमा ती दुवै केन्द्रमा महिला मात्रै कर्मचारी खटाइएको केसीले बताए। 100 मतदान स्थल र 165 मतदान केन्द्र रहेको पाँचथर जिल्लामा उक्त मतदान स्थलमा मात्रै महिला कर्मचारी खटाइएको हो। ती मतदान केन्द्रहरूमा महिला विकास अधिकृत निर्मला दाहाल र शिक्षक दयादेवी रिजाललाई मतदान अधिकृतका रूपमा खटाइएको छ। जिल्लामा रहेका मतदान केन्द्रमा खटिएका मतदान अधिकृत मध्ये 5 जना महिला मतदान अधिकृत छन्। त्यस्तै 29 जना महिला सहायक मतदान अधिकृत खटिएका छन्। जम्मा 10,317 जना कर्मचारी मध्ये 289 जना महिला कर्मचारी रहेको जिल्ला अधिकारी ध्रुव कुमार राईले जानकारी दिए।